प्रत्येक मिटिङमा हामी म लगायत अध्यक्ष बसेर बनाएकै नै हो र हाम्रो सङ्गठनलाई खारेज गर्दाखेरि त राज्यले यो सोच्नुपर्छ कि यो देशको पर्यटन नै सिद्धियो।
प्रावधान ल्याएको छ र? त्यस्तो व्यवस्था छ कि छैन त्यसमा?
त्यो व्यवस्था अहिलेको सरकारले गरेको छैन र यो विधेयकमा पनि छैन। तर अहिले विधेयक दुई खालको विधेयक चाहिँ माननीय बद्रीप्रसाद पाण्डेज्यूको के अरे कार्यकालमा बनेको र पछि अनिल सिंह मान्यज्यूको पालामा बनेको दुईटा विधेयक सरकारमा भएको कुराले अहिले हामीलाई अलिकति तरङ्गित बनाएको छ।
व्यवस्था गरेका छौँ।
यो कुरा हामीले सुनेका थिएनौँ। हुन त विगतको सरकारको पालामा सिंहदरबारमा एउटा डकुमेन्ट बनाउने, त्यसपछि प्राइभेट सेक्टरसँग एउटा डकुमेन्ट बनाउने र 5 स्टार होटलमा गएर त्यसलाई संशोधन गरेर अर्को डकुमेन्ट बनाएर सरकारमा जाने काम यो नौलो कुरा होइन।
सबै माइकको कभर यसैमा छ र यसमै साउन्ड आयो कि आएन थाहा
तर यसरी दुईटा भिन्न भिन्न खालको विधेयक सरकारले कुन प्राइभेट सेक्टरमा लिएर आउने हो, त्यसमा हामीलाई यसरी अन्यलमा राखेर ल्याउनुहुन्छ भने हामी डे वानबाट यो सरकारको विरुद्धमा हामी अर्को विकल्प। मेरो संस्थाको विनम्र अनुरोध के भने धेरै वर्ष अगाडिदेखि जब ट्रेकिङ कम्पनीलाई भ्याट लागू गरियो, भ्याट लागू गर्दाखेरि ट्रेकिङ कम्पनीमा आउने पैसा